नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा म तपाईहरुलाई नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, नयाँ सारथि लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदहरूका लागि देशैभरिबाट एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईहरुका लागि आज म कुन कुन पदमा विज्ञापन खुलेको छ र त्यसका लागि तपाईले कसरी अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी बताउनेछु र तपाईलाई आवश्यक पर्ने योग्यता, अनुभव लगायतका कुराहरूको के कति आवश्यक पर्छ भन्ने कुराको सम्पूर्ण जानकारी सहित आजको भिडियो लिएर म तपाईहरुमाझ आइसकेको छु। तपाईहरुका लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र साथीहरू, अब सुरु गरौँ आजको भिडियो। तपाईहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, नयाँ सारथि लघुवित्त वित्तीय संस्था लिमिटेड, धुलीखेल 3, काभ्रे प्लानचोक भनेको छ। कर्मचारी आवश्यकता भनेर भनेको छ र प्रकाशन मिति चाहिँ 2078 साल 6 महिना 13 गते अर्थात् असोजको 13 गते यसको विज्ञापन प्रकाशन भएको। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो साथीहरू। र यसले चाहिँ हालसम्म 13वटा शाखाहरूसहित 30वटा जिल्लामा शाखाहरू सञ्चालन गरेर कार्य गरिरहेको छ यहाँ भनिएको छ। र अब यसमा उपरोक्त शाखाहरूसहित निकट भविष्यमा प्रदेश नम्बर 6 र 7 मा स्थापना हुने नयाँ शाखाहरू अन्य प्रदेशका लागि समेत यस वित्तीय संस्थालाई सहायक स्तरका केही दक्ष जनशक्तिको आवश्यकता परेको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट निम्न पदहरूमा 2078 साल 6 महिना 25 गतेभित्र आवेदन आह्वान गरिन्छ भनेको छ। यसमा चाहिँ 6 र 7 मा यसको नयाँ शाखाहरू विस्तार हुँदैछ र त्यो कार्यालयका लागि कर्मचारी र अन्य प्रदेशका लागि पनि कर्मचारी यसमा मागिएको छ भनेको छ। र यसमा तपाईले असोज 13 गतेदेखि असोज 25 गतेसम्म तपाईले यसमा आवेदन दिन सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र अब यसमा तलपट्टि कुन कुन पदमा विज्ञापन भएको छ त्यसको बारेमा तपाईलाई जानकारी गराउन गइरहेको छु। तपाईहरु स्क्रिनमा पनि देखिराख्नु भएको होला। यहाँ भनेको छ शाखा प्रबन्धक पदका लागि देख्न सक्नुहुन्छ, करार सेवामा सहायक श्रेणीको रहेको छ। यसका लागि यहाँ केही सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईहरु स्क्रिनमा पनि देखिराख्नु भएको होला। यसमा योग्यता भनेको छ तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य, विज्ञान वा व्यापार संकाय वा IT सम्बन्धी विषयमा वा मानविकीतर्फ मूल विषय अर्थशास्त्र लिई स्नातक तह उत्तीर्ण भएको साथै लघुवित्त क्षेत्रमा कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिनेछ भनेको छ। तपाईले व्यवस्थापन विषय अथवा विज्ञान विषय, वाणिज्य अथवा व्यापार संकायमा अथवा IT तपाईले पढेर ब्याचलर पास गरेको अथवा तपाईले मानविकीतर्फ अर्थशास्त्र विषय लिएर ब्याचलर पास गरेको हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईसँग अनुभव छ भने तपाईलाई चाहिँ यसमा प्राथमिकता दिइनेछ भनिएको छ। र त्यसपछि अर्को रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ कनिष्ठ सहायक पदका लागि 2 नम्बरमा यो चाहिँ सहायक श्रेणीको प्रशिक्षार्थी यो सेवा किसिम रहेको छ। यो शाखा प्रबन्धक चाहिँ करारमा थियो, यो चाहिँ कनिष्ठ सहायक चाहिँ प्रशिक्षार्थीमा रहेको छ भने यसका लागि सङ्ख्या देख्न सक्नुहुन्छ। प्रदेश नम्बर 1 र 2 का लागि 20 जना मागिएको छ। त्यसैगरी प्रदेश नम्बर 3 र 4 का लागि 10 जना रहेको छ भने प्रदेश नम्बर 5, 6 र 7 का लागि 20 जनाको लागि यसमा विज्ञापन खुलाएको छ। यसका लागि तपाईको योग्यता भनेको यहाँ भनेको छ प्रमाणपत्र तह वा 10+ उत्तीर्ण भएको, तपाईले +2 अथवा 12 पास भएको हुनुपर्छ। तर स्नातक तह वा सो सरह उत्तीर्ण तथा लघुवित्त क्षेत्रमा कार्य अनुभव भएकालाई विशेष प्राथमिकता दिनेछ भनेको छ। र तपाईले +2 मात्रै पास गर्नुभएको छ भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईले स्नातक तह अथवा ब्याचलर पास गर्नुभएको छ अथवा तपाईसँग यसमा काम गरेको अनुभव छ भने तपाईले चाहिँ यसमा ग्राह्यता दिइनेछ, प्राथमिकता पाउनुहुन्छ भनेको छ। र ग्रामीण क्षेत्रको फिल्डमा गई कार्य गर्न इच्छुक भनेको छ। तपाईँ ग्रामीण क्षेत्रमा गएर काम गर्न चाहिँ इच्छुक हुनुपर्छ भनेर यहाँ भनेको छ। र यसमा नोटमा भनेको छ विदेशबाट शैक्षिक उपाधि प्राप्त गरेको भएमा त्रिभुवन विश्वविद्यालयले समान स्तरको शैक्षिक उपाधि निर्धारण गरेको हुनुपर्छ भनेको छ। तपाईको डकुमेन्ट यदि विदेशको कुनै विश्वविद्यालय अथवा विदेशबाट तपाईको छ भने यो चाहिँ तपाईले समकक्षता प्रमाणित गरेको डकुमेन्ट यसमा राख्नुपर्छ भनेको छ। र यसमा तपाईको उम्मेदवारको उमेरको हद भनेको छ। उमेरको हद चाहिँ तपाईले 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ र 18 वर्षभन्दा माथि र 35 वर्ष तल हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। तर महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनेको छ। यो चाहिँ 40 वर्षसम्म महिला हुनुहुन्छ भने तपाईले 40 वर्षसम्म यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा 3 नम्बरमा निवेदन दिने स्थान तथा बुझाउनु पर्ने कागजात भनेको छ। यसमा तपाईले कहाँ गएर एप्लाई गर्ने अथवा तपाईले के के कुराहरू, कुन कुन डकुमेन्ट राख्ने भन्ने कुराको जानकारी यहाँ दिएको छ। म तपाईलाई बताउन गइरहेको छु। यसका लागि यहाँ भनेको छ यस वित्तीय संस्थाको आफूलाई पाएक पर्ने कुनै पनि शाखा भनेको छ, देख्न सक्नुहुन्छ। त्यसै गरी प्रधान कार्यालय वा वित्तीय संस्थाको इमेल भनेको छ, यहाँ इमेल दिएको छ sarathibank.hr@gmail.com। यो इमेलमा तपाईले इमेल पनि गर्न सक्नुहुन्छ अथवा यो संस्थाको जुन नयाँ सारथीको जुन संस्था छ यसको शाखा कार्यालयहरूमा तपाईँलाई नजिक कहाँ पर्छ त्यहाँ पनि गएर एप्लाई गर्न अथवा दरखास्त दिन सक्नुहुन्छ र यसको केन्द्रीय कार्यालयमा गएर पनि तपाईँले दरखास्त दिन सक्नुहुन्छ। र यसमा तपाईँले राख्नुपर्ने डकुमेन्टहरू यहाँ भनेको छ। हालसालै खिचेको पासपोर्ट साइजको फोटोसहित तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो राख्नुपर्ने हुन्छ। इमेल तपाईँ गर्न चाहनुहुन्छ भने इमेलबाट पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। sarathibank.hr@gmail.com तपाईँले इमेल गर्न सक्नुहुन्छ डकुमेन्ट र इमेलमा तपाईँले एउटा पासपोर्ट साइजको फोटो राख्नुपर्ने हुन्छ र आफूले काम गर्न चाहेको पद उल्लेख गरेर निवेदन भनेको छ। तपाईँले आफूले एउटा निवेदन लेख्नुपर्ने हुन्छ र निवेदनमा तपाईँले कुन पदमा एप्लाई गर्न चाहनुहुन्छ उक्त पद चाहिँ तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ। र त्यसै गरी आफ्नो बायोडाटा भनेको छ, तपाईँले एउटा आफ्नो बायोडाटा बनाएर राख्नुपर्ने हुन्छ र नागरिकताको फोटोकपी तपाईँले राख्नुपर्ने हुन्छ। त्यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि भनेको छ, तपाईँको आफ्नो शैक्षिक योग्यताको डकुमेन्टहरू जुन जुन छ त्यो चाहिँ तपाईँले यसमा इमेल गर्नुपर्ने हुन्छ। र तपाईँसँग अनुभवका प्रमाणपत्र छ, तपाईँले अनुभव लिनुभएको छ, पहिला काम गर्नुभएको छ भने अनुभवका प्रमाणपत्र पनि यसमा राख्नुपर्नेछ भनिएको छ। यसरी तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ र तपाईँ नजिक हुनुहुन्छ यसका अफिसहरूबाट भने तपाईँ अफिसमै गएर पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा परीक्षाको किसिम भनेको छ। परीक्षाको किसिम चाहिँ तपाईँ छोटो सूचीमा परेकाहरूमध्ये अन्तर्वार्ताको माध्यमबाट भनेको छ। तपाईँले एप्लाई गरिसकेपछि सर्टलिस्टको नतिजा प्रकाशन हुन्छ। यदि तपाईँ सर्टलिस्टमा पर्नुभयो भने त्यसपछि तपाईँको इन्टरभ्यू हुन्छ र त्यसपछि तपाईँको सिफारिस हुन्छ भनेको छ। इन्टरभ्यू मात्रै तपाईँको हुन्छ, लिखित परीक्षा हुँदैन यसमा। त्यसपछि यसको तलब सुविधा चाहिँ वित्तीय संस्थाको नियमअनुसार तपाईँले पाउनुहुन्छ भनेको छ। र तपाईँलाई विशेष प्राथमिकता भनेर यहाँ भनेको छ। विशेष प्राथमिकतामा यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर सम्बन्धी तपाईँले वर्ड, एक्सेल, इमेल, इन्टरनेटको जानकारी तपाईँसँग छ भने तपाईँलाई प्राथमिकता दिनेछ भनेको छ। र त्यसै गरी तपाईँसँग आफ्नो सवारी साधन भएको र सवारी लाइसेन्स प्राप्त व्यक्तिलाई भनेको छ। यदि तपाईँसँग आफूसँग बाइक, स्कुटर कुनै छ र तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने र तपाईँसँग कम्प्युटर सम्बन्धी नलेज छ भने यसमा तपाईँलाई प्राथमिकता दिनेछ भनेको छ। र उम्मेदवारको छनौट विधिमा तपाईँलाई भनेको छ प्राप्त आवेदनमध्ये सर्टलिस्टमा परेका उम्मेदवारलाई मात्र अन्तर्वार्ताका लागि बोलाइन्छ भनेको छ। तपाईँले एप्लाई गरिसकेपछि सर्टलिस्टमा पर्नुभयो भने मात्रै तपाईँलाई अन्तर्वार्ताका लागि बोलाइनेछ। र सर्टलिस्टमा परेका आवेदकको सूचीमा सूचना यस वित्तीय संस्थाको वेबसाइटमा राखिन्छ भनेको छ। तपाईँ सर्टलिस्टमा पर्नुभएको छ कि छैन भनेर उक्त सूचना चाहिँ त्यसको रिजल्ट चाहिँ यो संस्थाको वेबसाइटमा अपलोड गरिन्छ। त्यहाँबाट अन्तर्वार्ताको सम्बन्धी सूचना पनि त्यही वेबसाइटमा तपाईँले पाउन सक्नुहुन्छ। त्यसको वेबसाइट चाहिँ तपाईँले चेक गर्दै गर्नुपर्ने हुन्छ। यसको अन्तर्वार्ताको सूचना चाहिँ पछि प्रकाशन गरिनेछ भनेको छ। र प्रशिक्षार्थीका लागि प्रशिक्षार्थी पदका लागि तपाईँको अन्तर्वार्ता हुने स्थान भनेको छ, देख्न सक्नुहुन्छ। अन्तर्वार्ता तपाईँको प्रदेश नम्बर 1 र 2 का लागि बर्दिवास महोत्तरीमा तपाईँको अन्तर्वार्ता हुन्छ। त्यसै गरी 3 र 4 का लागि धुलीखेल काभ्रेमा अन्तर्वार्ता हुन्छ भने प्रदेश नम्बर 5, 6 र 7 का लागि बुटौल रूपन्देहीमा तपाईँको अन्तर्वार्ता हुन्छ। यो चाहिँ प्रशिक्षार्थी पदका लागि भने सहायक पदको लागि जुन रहेको छ त्यसका लागि चाहिँ तपाईँको प्रधान कार्यालय, यस संस्थाको प्रधान कार्यालय जुन रहेको छ धुलीखेल काभ्रेमा रहेको छ, यही स्थानमा यही प्रधान कार्यालयमा तपाईँको अन्तर्वार्ता हुन्छ। र यसमा नयाँ सारथि लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रधान कार्यालय चाहिँ धुलीखेल 3 काभ्रे पलाञ्चोकमा रहेको छ भने यसको फोन नम्बर दिएको छ 011490671मा तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र यसको वेबसाइट दिएको छ www.nayasarathi.com। यो वेबसाइटमा गएर तपाईँ चेक गर्न सक्नुहुन्छ साथीहरू। यति नै थियो साथीहरू आजको यो भिडियोमा तपाईँलाई जानकारी। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला, जसले गर्दा हामी राखेका सम्पूर्ण नयाँ नयाँ यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको नोटिफिकेसन तपाईँले सजिलै पाउन सक्नुहुन्छ।